नेपालको संविधान संविधान सभाबाट बन्न सकेन। र एउटा गीत छ, एक जुगमा एक दिन एकचोटि आउँछ, त्यसले उथल पुथल ल्याउँछ भने जस्तै संविधान सभाको सन्दर्भमा यो भनिएको थियो। तर त्यो दिन अघिल्लो पटक पहिलो संविधान सभाले ल्याउन सकेन र यो निकै मेहनत पश्चात, निकै परिश्रम पश्चात अहिलेको राजनीतिक पार्टीहरू मूलत नेकपा एमालेको नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व, यी सबै एकमत भएर पछि नेकपा माओवादीको समेत नेतृत्व, तीनवटा पार्टीको मूल नेतृत्व एकमत भएर साँच्चै अब नेपालको सन्दर्भमा नयाँ खाका कोरिएको छ। नेपालको संविधानहरूको इतिहास हेर्दाखेरि अहिलेसम्मको सबैभन्दा प्रगतिशील र उत्कृष्ट संविधान यो नेपालको संविधान 2072 हो, जुन नेपालका जनप्रतिनिधिहरूले बनाएका छन्। अब हाम्रा ढोकाहरू खुला भएका छन्। नेपालको यो अस्थिरताको एउटा पाटो सकिएको छ। अब नेपालको राजनीतिले नयाँ कोर्स ग्रहण गरेको छ र साँच्चै यो संविधान सभाबाट नेपालको सङ्घीय संरचनाको खाका कोरिएको छ। अब नेपालको सरकार जनताको घर घरमा पुर्याउने गरी संरचनाहरू बनेका छन्। त्यसकारणले साँच्चै यो ऐतिहासिक क्षण हो, यो आम जनताले जितेको क्षण हो। होला केही केही आम जनताहरू अहिले तराईको आगो बलिरहेको छ, समस्यामा हुनुहुन्छ, तर उहाँहरूलाई पनि यो सभा मार्फत म अपिल गर्न चाहन्छु, नेपालको इतिहासमा सबैभन्दा अग्रगामी र उत्कृष्ट संविधान यो 72 सालको संविधान हो। यो संविधानमा पनि केही थप्नुपर्ने विषयहरू छन् भने आउनुहोस्, वार्ता र संवादबाट छलफल निकाल्नुहोस् र अब नयाँ नेपाल बनाउने यो बाटोमा सबैले एकसाथ भएर अगाडि बढौँ। यसमा नै हामी सबैको उज्जवल भविष्य छ, हामी युवाहरूको उज्जवल भविष्य छ, विद्यार्थीहरूको उज्जवल भविष्य छ र नेपालको उज्जवल भविष्य छ। यही कामना गरौँ, सबै एकसाथ जुटौँ, नेपाली नेपाली बीचको हार्दिकता, एकता र सद्भावलाई अझ बलियो बनाऊ। यही सन्देश आज अनेरास्ववियु दिन चाहन्छ। आज अनेरास्ववियुले देशभरिका कलेजहरूमा यसरी नै दीपावली गर्दैछ। हामी यो गणतन्त्र प्राप्तिको निम्ति, यो संविधान सभालाई नेपालमा स्थापना गराउनका निम्ति कलेज कलेजबाट जनमत सङ्ग्रह गरेर स्थापित भएको सङ्गठन हो। हामीले उठाएको आवाज हो। यो कुरा पुरा हुँदाखेरि हामी सबैभन्दा पहिला अगाडि दीपावली गर्नका निम्ति तयार हुनुपर्छ र सन्देश दिनुपर्छ भनेर जुन यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रम पाटन क्याम्पसमा आयोजना गर्ने र मलाई यहाँ यो अवसर प्रदान गर्ने सबै साथीहरूलाई, यो कमिटीको अध्यक्ष लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी साँच्चै नयाँ तरिकाले सोचौँ, नयाँ नेपाल बनाउने खाकामा चाहिँ सबै साथीहरू एकमत भएर सल्लाह गरौँ र हामी सबै विद्यार्थीहरू मिलेर नेपालका पोलिटिकल पार्टीहरूलाई पनि अब मिलेर देश चलाऊ भन्ने सन्देश दिउँ।
होल्ड गर, होल्ड गरेर रेकर्ड भएर म जाँदैन।
यही शुभकामना, यही अपेक्षा यो सन्दर्भमा व्यक्त गर्दै पुनः एकपटक यो कार्यक्रम आयोजना गर्ने कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।
मेरो त बाँकी हुँदैन। लाइब्रेरी गएको छु।
जाऊ राजु, म तिम्रो पनि भिडियो खिचाइदिन्छु। जाउँ न त्यहाँ कमिटीमा बस।
भए पर्दैन।
जाऊ।
छोड्दै यार।
अब हामीले यो नेपालको संविधान
जाऊ के।
टिभी गरेर आनन्द भइगयो नि।
2072लाई स्वागत गर्ने कार्यक्रम
म जाँदैन।
बस भयो कि हामीलाई ठिक छ।
यहीँ समापन भएको जानकारी गराउँदै हामी
समापन भइगयो, सिद्धियो।
सामान
दुईटा नारा यहाँ लगाउन
ओके भयो।
भएको सिद्धि नि।
चाहन्छौँ। राष्ट्रिय सद्भाव कायम गरौँ,
कायम गरौँ, कायम गरौँ,
राष्ट्रिय सद्भाव कायम गरौँ,
कायम गरौँ, कायम गरौँ,
नयाँ संविधानलाई स्वागत गरौँ,
स्वागत गरौँ, स्वागत गरौँ,
नयाँ संविधानलाई स्वागत गरौँ,
स्वागत गरौँ, स्वागत गरौँ।
स्वागत गरौँ।
धन्यवाद।
भिडियो क्लोज गरौँ त।
क्लोज गर।
वीर शहीद अमर रहून्।
मरे पनि अमर रहौँ।
अरू सोच नरहने।